शशि आन्टी, यहाँ पानी उम्रेको कहाँ छ? हजुर, बाटो त चिप्लो। ओइ बुधु, किन आएको तँ पछि पछि? कता छ अरे?
हामीलाई त अलिक उयो छ, यहाँ बस्नु डेन्जरै छ।
सिक्किम आइपुग्नु भयो, आउनुहोस् न के। सफाइ हुँदैछ, म चाहिँ यहाँ खिच्दैछु भिडियो हो। र यहाँ पानी उम्रेको मुहानको वरिपरि साफसफाइ हुँदैछ। र एक्ज्याक्टली कहाँ हो यो ठाउँ भन्नुपर्दा भारतभित्र, दार्जिलिङभित्र लिङ्गे कमानमा भोलि नाग पूजाको लागि तयारी हुँदैछ। सालैभरि यत्तिकै आउँछ पानी कि यो?
सालैभरि।
होइन, सुक्छ होला सुकौरे महिनामा? सुक्दैन?
सागबारी योभन्दा चाहिँ कम्ती हुन्छ।
ए, तपाईँको ठिकै घरको तल रहेछ नि त है।
अन्त हामी कस्तो त्यो गौती हो।
साफसफाइ गर्नु। भोलि पूजा यहीँ हुन्छ कि कहाँ हुन्छ?
यहीँ। अब भन्दैले यहाँ गर्छ कि यहाँ माथिल्लो ब्याङमा गर्छ।
यहाँ चाहिँ उहिलेदेखि नै यहाँको पानी खान्थ्यो। यो चाहिँ एकदमै चोखो पानी र यहाँको गाउँघरको मान्छेहरूले पनि अब यहाँनिर के अरे, माताहरू अथवा केही पण्डितहरू आउनुहुँदा पनि यहाँ चाहिँ एकदम चोखो गर्नुपर्ने रहेछ। यहाँ चाहिँ एकदम नाग रहेछ र यो ठाउँतिर चाहिँ एकदमै उम्रेको पानीहरू ज्यादा छ र त्यसले गर्दा चाहिँ भोलि चाहिँ हामी यहाँनिर चाहिँ नाग पूजा लाउनेछौँ। पोहोर चाहिँ हामीले 2025मा चाहिँ माथि लगायौँ र यो पालि चाहिँ अब यहाँ लाउँदैछौँ। र म चाहिँ यो दिदीबहिनीहरू सबैलाई चाहिँ यो एउटा ठाउँ देखाइराखेको, पछि आउने सन्तानहरूले पनि यसरी चिनेर लैजाओस्, यसरी पाठ पूजा गरोस् भनेर चाहिँ हामीले चाहिँ यो अब पाठ पूजा लाउने कामहरू गर्दैछौँ र आज चाहिँ साफसफाइ गरिरहेको छौँ।
र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानल अमेजिङ अलिसामा। अनि हिजो सबै तयारी त भइहाल्यो, साफसफाइहरू है। अनि म पनि तयारी भएर पूजाको हिस्सा बन्न गइरहेको छु। सम्पूर्ण गाउँकै निम्ति नै भएको हो, लिङ्गे चियाबारीमा हुँदैछ यो पूजा। अनि असार महिनाको नाग पूजा है। र म त नाग देवतालाई एकदमै सिरियसली लिन्छु, कारण यो भिडियो बनाउने यात्रामा नै एउटा त भयो नागमणिको भिडियो जो बनाएको थिएँ, त्यसले ठुलो परिचय दियो मलाई, तपाईँहरूको समक्ष ल्याइदियो। र अर्को कारण के हो भने मणि नामको मान्छेहरूसँग मेरो ग्रह धेरै म्याच भएको जस्तो लाग्छ अहिलेसम्म है। त्यसै कारण नाग देवतालाई चाहिँ मैले बिर्सिनु हुँदैन। र त्यसै कारण आज म पनि यहाँ नाग पूजाको हिस्सा बन्न गइरहेको छु। मान्छे यति नै हो के?
आउँछ, आउँछ।
ए, भर्खर सुरु भएको होला नि त है। लामा गुरुजीलाई बोलाउनु भएको छ यो पूजा गर्नुको निम्ति र उहाँलाई पनि एक दुईवटा कुराहरू सोधौँ न त है, नाग पूजाको विशेषता।
छाजलो, म कुन्थाङ लामा है। लो आज यहाँ साइलाधुरा के गाउँ भन्छ यो? सुनाखरी गाउँ। आज उनीहरू समाजहरू मिलेर यहाँ लु, अब लु भन्ने चाहिँ के हो भने चाहिँ अब नाग भूमिको सात तला मुनि चाहिँ जस्तो अब एउटा जस्तो अब भन्यो भने या त हिन्दूबाट भन्यो भने चाहिँ जस्तो बासुकी नागले चाहिँ जस्तो पृथ्वीलाई थामिराखेको छ भन्छ है। त्यस्तो नै आज यहाँ जस्तो अब यहाँ जति पनि हामीले गरेको पूजाको विशेषता चाहिँ के हो भने चाहिँ आज नागराजाले चाहिँ नागरानीले चाहिँ आज चाहिँ जस्तो यहाँबाट जस्तो दुःख कष्टहरू चाहिँ शान्ति गरिदिने, जस्तो आज यहाँ लाग्ने जति पनि पहिरोहरू चल्नेहरूदेखि लिएर जति पनि अब इत्यादि अब घाउ खटेरोहरू निक्लिनेहरूदेखि लिएर यहाँ घाउ जस्तो अब यस्तो नराम्रो जस्तो बिमारहरू जस्तो औला झर्ने बिमारहरू देखियो अस्तिको साल जस्तो, त्यस्तोहरूलाई पनि शान्ति गर्ने चाहिँ यहाँ लु भन्छ, जस्तो लु ग्याल्पो भन्छ, जस्तो नागराजाले चाहिँ शान्ति गरेर लगिदिन्छ क्या आजदेखि चाहिँ।
प्रहलादले पनि सघाइदिँदैछ।
बारीको एकदम नजदिक भएको घर यहाँ शशि आन्टीकै हो है। शशि आन्टीलाई पनि एक दुईवटा कुरा सोध्छु है म ल।
उसलाई सोध न पहिला। के? जसले हेर्नेले पनि नाग छ भन्छ, यो चाहिँ तल्लो धारा भन्छ, यहाँ चाहिँ पानी उम्रिएको हो। हामी केटाकेटी हुँदादेखिकै पानी खाएको हो।
सानैदेखि यहाँ चाहिँ धारा थियो पहिला, सबै मान्छेहरू यहीँ थाप्नु आउँथ्यो पानीहरू। तर नाग चाहिँ जसले हेर्नेले पनि नाग छ भन्छ। यो पालि चाहिँ यहाँ हामीले मुनि लायौँ, अस्तिको पालि माथि लाएको थियौँ। सालै पछि फेरि फेरि लाउँछौँ, जहाँ जहाँ पानी उम्रिन्छ त्यहीँ त्यहीँ। यहाँ बाँध्न पर्ला यहाँ।
अब यहाँनिर नाग छ भनेर पुच्छरदेखिको सिरानीसम्म नै नाग देवले बास लिएको हुनाले गर्दाखेरि आज हामीले यहाँनिर पूजा गर्दैछौँ। पोहोर चाहिँ माथि नै गयौँ, यसपालि चाहिँ यहाँनिर गर्दैछौँ पूजा। के अरे सेती नाग काली नाग सधैँ हिँडिरहेको हुन्छ। नागहरू त पुरा आउँछ, हाम्रो घरभित्र त पस्नु खोज्छ नागहरू हो, पुरा आउँछ। लाउनु भनेको।
तपाईँले हेरिदिनु भएको है आज?
हजुर, आज सायद अब जस्तो फल प्राप्ति गर्ने दिन आज, जस्तो आज हामीले चढाएको जति पनि यो सामग्रीहरूदेखि लिएर आफूलाई जस्तो मनोकामना सिद्धि गरिदिने, आफूलाई आइपति लागेको ग्रहहरू शान्ति गरिदिने, आफूलाई जति पनि बाधाहरू लाग्ने जति पनि छ उहाँहरू चाहिँ आज जस्तो यहाँ नाग पूजाको उसले गर्दा चाहिँ जस्तो उहाँले पूजा अर्पण गर्दा चाहिँ उहाँले ल्याइदियो भने चाहिँ हामीलाई अति नै सुखदायक हुन्छ, फल प्राप्ति हुन्छ। त्यसले बितेको चाहिँ हामी चाहिँ यो लु थेप्चु भन्छ। थेप्चुङ भन्ने चाहिँ जस्तो अब नाग निक्लिने दिन चाहिँ हामीले यो पूजाहरू गर्नुपर्ने हो। जस्तो जतासुकै अब गर्नु हुँदैन नाग पूजा पनि। नाग रिसेको दिन पनि गर्नु भएन, नाग सुतेको दिन त्यो दिन हामीले पूजाहरू गर्दाखेरि त्यो दिनको फल चाहिँ प्राप्ति गर्नु सक्दैनौँ हामीले।
ए।
उहाँ निक्लिने दिन हुन्छ, त्यसमा गरेको दिन चाहिँ अति उत्तम हुन्छ। आजको दिन चाहिँ त्यो परेकोले गर्दा चाहिँ, थेप्चुङ परेकोले गर्दा चाहिँ आज हामीले यो पूजाहरू गरेको हो।
सबैले हातमा सेतो फुल
सेतो फुल मात्रै चल्छ, अब रातो फुल कालो फुल कारणले गर्दाखेरि चाहिँ
चलाउनु हुँदैन है।
आफ्नो नामहरू सम्झिनुहोस् ल। राम
सबैले हाल्नुपर्ने आमा दुध।
होइन होइन, पर्दैन।
यो फिट्नु अरे हौ।
फिट्नुपर्छ।
यसमै
त्यो फुल होइन, राख्नुहोस्।
फुल त यहाँ राख्नुहोस् अरे कि।
चामल ल्याउनु
पर्दैन, चामल पर्दैन। त्यो यो सबै त्यो योहरू फिट्नुहोस् न।
ए यो
हौ, त्यो कागजहरू निकाल्नुहोस् त।
यो फुलहरू कसो गर्नु?
एकछिन एकछिन पर्खिनुहोस् न, नतलिनुहोस् न। हौ, त्यो सबै यो ल्याउनुहोस् त, यो ल्याउनुहोस्। हो, त्यो घिउहरू मजाले फिट्नुहोस् त।
यो पनि लाग्नु।
हाल्नुहोस्।
यो होमको लागि गुरुजी।
अब होमको लागि।
हजुर। धन्न आज के भनेर पानी चाहिँ परेको छैन है काकी।
भगवान्ले साथ दियो नि।
खै त अन्त भन्दामा पनि केटा मान्छेहरू त आउँदैन त पूजामा, केटीकेटीहरू मात्रै छ त। पूजा कमिटीको प्रेसिडेन्ट ढिलो आइपुग्नु भयो, दाउराको अभाव पर्यो यहाँनिर।
अब पानीमा बस्ने, रुखमा बस्ने, अब है तातोमा बस्ने, चिसोमा बस्ने नागहरू हुँदो रहेछ नि है। रातोहरू पऱ्यो त्यस्तो सिकारी नागहरू पनि हुँदो रहेछ। त्यस्तोहरूलाई नि हामी धुपदारहरू गरिरहेको छौँ भनेर सम्झिनुपर्छ ल।
पाँचै रङको नागहरूलाई नमस्कार छ भन्नु सक्नुहोस् ल।
हजुर, लुगा दिनु, लिनु।
फुल चाहिँ सेतो फुल कचाको उमा लगाउनु।
यहाँ पानीको मुहानमा समय समयमा नि मान्छेहरूले साँपहरू देखिरहेको नै हो। अन्त जसले पनि देखाउँदाखेरि गाउँघरको शान्तिको पूजा गर्दाखेरि माता, झाँक्री, लामा, पण्डित जो पनि होस् उहाँहरूले भन्नुहुन्छ यो ठाउँ, यो गाउँ पुरा नाग देवताले बास गरेको ठाउँ रहेछ। त्यसै कारण साफ सुग्घर राख्नुदेखि लिएर समय समयमा नाग पूजाहरू पनि राख्नु आवश्यकता छ भन्दै नै आएको हो। त्यसै कारण गाउँठाउँको मान्छेहरू पनि अलिक सतर्क भएर यो कुरालाई खेलाइची नमानिकन यसरी पूजा राख्ने गर्छन्। र तपाईँहरूलाई देखाउनु पर्दा गाउँहरूदेखि निकै तल गएर यो जङ्गलभित्र पसेर पानीको मुहानको वरिपरि हामीले पूजा लगाएको थियौँ र भर्खरै सम्पन्न गऱ्यौँ। र आजको पूजा यहीँ सम्पन्न गर्दै र आफ्नो भिडियो पनि म यहीँ समाप्त गर्न लागिरहेको छु। र अघि सुरुमा भनेको जस्तै मेरो जीवनमा, मेरो काममा नाग देवताले एउटा बास गरेको, एउटा साथ दिएको जस्तै नै मलाई सुरुदेखि नै लागिरहेकै हो। त्यसै कारण म मान्छु र कामना गर्छु तपाईँहरूको निम्ति पनि नाग देवताले तपाईँहरूमाथि पनि आफ्नो आशीर्वाद बर्साइबसोस् भनेर। र धन्यवाद, यसरी मेरो भिडियो हेर्दै गर्नुहोस् होला र मेरो च्यानल अमेजिङ अलिसालाई पनि फलो गर्दै गर्नुहोस् होला। धन्यवाद। ल, पूजा सम्पन्न गरेर चिया पिउनु आएको शशि आन्टीको घरमा है। सबसे पानीको मुहानको सबसे नजिक भएको घर चाहिँ आन्टीकै हो नि त है आन्टी? अन्त अरू अघि के भन्नुहुँदै थियो अलिक यो पूजाको विषयमा र नागको विषयमा?
यहाँनिर सेती नागहरू पुरा छ भन्छ हो। अन्त चाहिँ आज नागको पूजा लगाएको, सालै पछि लाउँछौँ, पोहोर पनि लायौँ, योपालि पनि लायौँ। नाग चाहिँ पुरा सेती नागहरू छ भन्छ। अब घरभित्र पनि पोसेको माथिल्लोपट्टि त झन् हो। अन्त नागै नाग छ भन्छ हो। चारो खोज्दै आउँदा चाहिँ ढुङ्गाको भित्र चाहिँ सेतो यत्रो एक थुप्रो बसिरहेको थियो अरे, केटाहरूले देखेको अरे चारो खोज्नेहरूले। त्यो तल उयसमै आज जुन पूजा लायो नि त्यहीँनिर।
लु, आऊ है सबैजना अब।
अब यहाँ गुरुजीलाई शिर उठाइदिने कार्य सुरु हुन गइरहेको छ। हेर्नुहोस् त।
अब यत्रो टाढोबाट आएर भए पनि है, यस्तो पानी झरीमै भए पनि आएर तपाईँले अब गरिदिनु भयो अब हाम्रो गाउँ शान्तिको लागि है। र अब सधैँ पनि सालै पछि नै अब हामी लाउँछौँ। तपाईँलाई त अब धेरै धेरै धन्यवाद छ है ल, साइराम।